हेलो हेलो गाइज, सबैजनालाई नमस्ते एन्ड जय मसी। आज चाहिँ पानी आयो अनि मैले घाँस काट्दै थिएँ कि पानीले भिजेर, अनि फेरि म चाहिँ घरमा फर्केर आएको। अनि हाम्रो यहाँ खुर्सानी रोपेको छ अनि मजाले भएको रहेछ। हामी चाहिँ हिजो मात्रै आएको यहाँ चाहिँ। अनि यो चाहिँ हाम्रो के भन्छ यसलाई, बिर्स्यो हौ, के भन्थ्यो, हलुबेत। यो चाहिँ हाम्रो हलुबेत। हलुबेत चाहिँ अब दसैँतिर पाक्ने बेला हुन्छ। यो दसैँतिर हामी टिपेर खानेछु, तर अहिले नै छिप्पेला जस्तो। यो हेर्न सक्नुहुन्छ साथीहरू, गाउँमा बसेर दुःख हामीले गाउँमा बसेर नि हामीले तरकारी खेती गर्न सकिन्छ, फलफुलहरू लाउन सकिन्छ। अनि यो चाहिँ हाम्रो खुर्सानी, खुर्सानी नि त्यो फुलाउने बेला भएको छ। अनि हाम्रो यहाँ छ अनार, अनार पनि त्यहाँ फल्दैछ। धेरै चाहिँ फलाएको छैन, एउटा दुइटा फलेको छ। यो पालि किरा लागेको रहेछ, पुरा फ्ल्याट फ्ल्याट झरिरहेको थियो त्यहाँ अस्ति नै अनारको पर्छ त्यहाँको चाहिँ। अनि हाम्रो यहाँ चाहिँ खुर्सानी लगाएको छ, सानो सानो बारी भए पनि दुईवटा तिनवटा अट्ने जति प्लास्टिक हालेर लगाएको छौँ। यो चाहिँ हाम्रो गाउँ हो। अनि उता चाहिँ हाम्रो टिम्बुर हो। टिम्बुर धेरै फलेको रहेछ हाम्रो टिम्बुर। म त्यहाँ जान्न, पानी आएको छ, जुका आउन सक्छ। म चाहिँ एउटा नाम्लो बोकेको अनि बोरा। घाँस चाहिँ पानीले भिजिसकेको छ, म पनि भिजिसकेको छ। के गर्नु, घाँस त ल्याउनै पर्यो। अनि यहाँ म चाहिँ यहाँ पारिपट्टि आइपुगिसकेँ। यो चाहिँ पारिपट्टि खुर्सानी हाम्रो। अनि यहाँ चाहिँ हाम्रो टिम्बुर, यो चाहिँ तल्लोपट्टिको टिम्बुर, त्यहाँ माथि पनि धेरै फल्दो रहेछ। लड्छु होला हौ है, कस्तो दामी छ के टिम्बुर फलिरहेछ है। अनि हाम्रो यो कागती, कागती नि फल्दैछ हेर्नु। अनि घाँसहरू पनि छ, सुन्तला पनि छ, अनि एभोकाडो पनि रोपेको छ हामीले। यो चाहिँ मैले आज बिहानभरिको काम हो, मैले घाँस काटेको। यो चाहिँ यहाँ बर्खामा घाँस कति धेरै पलाउँछ खुर्सानीको बिचमा। यो चाहिँ हाम्रो फुल खेल्दै गरेको। यो खुर्सानी चाहिँ अलि ठुलो, हाम्रो चाहिँ स्टेप स्टेपको छ। आँप पनि छ, तर गाउँमा आँप चाहिँ नफल्ने रहेछ। यो चाहिँ हामीले कृषिबाटै लिएर आएको, तर फलेको छैन यत्रो ठुलो हुँदा पनि। अनि यो चाहिँ हाम्रो कागती सुन्तला रोपेको छ, एभोकाडो पनि छ। अनि हाम्रो यहाँ खुर्सानी। यो चाहिँ आजको मेरो काम हो साथीहरू, गाउँमा आएको घाँस काटेको। गाई छ दुईवटा। अनि त्यहाँ तल चाहिँ हाम्रो च्याउ रोपेको छ, च्याउ, सिताकी च्याउ। अनि हाम्रो त्यो गोलभेडा टनेलो, त्यो चाहिँ सबै यस्तै खुर्सानी छ, त्यो चाहिँ अलिक सानो छ। यो चाहिँ फुलेर नि टिप्ने बेला फुलेको छ भर्खर। अनि योभन्दा तल चाहिँ टिप्दैछौँ हामीले। अनि यो चाहिँ हाम्रो हो सूर्यमुखी फुल। म चाहिँ बाटो नराम्रो छ, त्यहाँ चाहिँ भिडियो गर्दिनँ होला, म आफै लड्ला भनेर डर लाग्छ। अनि भिडियो चाहिँ म गर्दिनँ। मलाई चाहिँ उ त्यो मनपर्छ अमला, पानी अमला हो। पहिला गाउँमा हामी पानी अमला खान्थ्यौँ, त्यहाँ कति धेरै रहेछ। अनि म चाहिँ यहाँ खोल्सामा आइपुगिसकेँ। यो खोल्साबाट लड्यो भने त बाटो नराम्रो रहेछ। यहाँ बुबाले अलिअलि बनाउनु भएको रहेछ। म चाहिँ यहाँबाट तल गएर उ त्यो पारी घाँस बाटोमा पुग्नुपर्छ। म यति नै गर्छु होला भिडियो। फाइनल्ली म चाहिँ घाँस भएको ठाउँमा आइपुगेँ। यहाँ चाहिँ यस्तो दामी घाँस छ नि, यति बाक्लो। अघि नै भनिसकेँ मैले चाहिँ, पानी आउँदा आउँदै म भागेको घाँस छोडेर, पानी ठुलो आएको थियो अनि त्यही भएर त्यो घाँस लिन पनि आएको। यहाँ घाँसहरू पनि सितै शीत भइसकेको रहेछ। अनि यस्तो छ गाइज हाम्रो गाउँमा, पानी आए पनि घाँस काट्नुपर्छ। अहिले पनि पानी आइरहेछ। म चाहिँ त्यति नै घाँस बोकेर चाहिँ कुद्नुपर्ने हुन्छ होला साथीहरू, किनकि पानी मसिनो आइरहेछ अहिले पनि। मैले काटेको घाँस यो चाहिँ। अब हामी त गाउँले हो साथीहरू। अब म चाहिँ यो मेरो भिडियो गर्ने मान्छे चाहिँ छैन। मैले चाहिँ यसलाई घाँस दुई मुठा हुन्छ जस्तै छ। मैले चाहिँ यसलाई गाँठो बनाएर लानुपर्ने हुन्छ। अनि पानी आइरहेछ, पानी पनि आइरहेछ मसिनो मसिनो। अघि बिहानभरि पानी आएन, अघि 2-3 बजेपछि आएको पानी, तर यहाँ चाहिँ ठुलै पानी आयो। मुठा बनाउनलाई यो बेर्दैछु अनि म यहाँ मुठा बनाउने छु। रमाइलो हुन्छ गाउँमा, घाँस काट्न पाउँछ, गाईको दुध खान पाउँछ। यता बनाउँछु डल्लो, त्यहाँ ठाउँ छैन। घाँस चाहिँ लामो छ, अटायो भने एउटै एउटै बनाएर लानेछु म चाहिँ। यसको मुठा। पानी आयो, अब त घरै जानुपर्छ। फाइनली मैले चाहिँ सानो मुठा बनाएँ। मैले सकेँ। फाइनल्ली मेरो भारी पनि यहाँ रेडी भइसक्यो। घाँस पानीले भिजाएर यहाँ बोरा लिएर आएको, फेरि पानी पऱ्यो। म चाहिँ यहाँबाट अघि कुदेर गएको, 1 मिनटमा त्यहाँ पुग्यो होला। त्यो चाहिँ हाम्रो गाउँको घर हो, यस्तो छ। फाइनल्ली मैले चाहिँ घाँस पनि बोकिसकेँ। मेरो घाँसको बारी यत्रो भएको छ। मेरो भिडियो गर्ने मान्छे चाहिँ त्यसै भएर म आफै भिडियो गर्दै अनि अब जानु पर्यो। पानी आइरहेछ, घाँस काट्न अल्छी लाग्यो, शीतै शीत छ, बाटो पनि यस्तो छ नि यहाँ, हेत्तेरिका। फाइनल्ली अब चाहिँ मैले घाँस पनि लिएर आइसकेँ। अनि यो रह्यो हाम्रो बिहान देखेको घाँस। धेरै धेरै काटेको छौँ हामीले ती उरुङ। आज चाहिँ म भ्लगलाई अनि भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। तपाईँहरूले माया गरिदिनु होला अनि हेरिदिनु होला मेरो भिडियो अन्तिमसम्म। Thank you.